सुनेको छ, हात ठडाइदिनु होला। सर्वप्रथम यो पुण्यभूमिमा सोमबारको दिनमा यहाँ यसरी हजुरहरूको अगाडि उभिन पाउँदा अत्यन्त खुसी महसुस भएको छ। विशेष गरी यो कार्यक्रमका आयोजक विजय कृष्णमूर्ति महाराजज्यू एउटा वो योद्धा हुनुहुन्छ। उहाँ भिडेको भिडै गर्नुहुन्छ, हेरेको हेरै गर्छु मैले, तर उहाँ भिडेको भिडै गर्नुहुन्छ। अगाडि बढ्दै गर्नुहोला, आफूले गल्ती नगर्नुहोला, तर अगाडि बढिरहनुहोला भन्न चाहन्छु। उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दीनबन्धु गुरु काली बाबा, उहाँलाई त मैले दर्शन गर्ने अवसर पनि पाएँ मैले त्यहाँनिर। सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजनालाई धन्यवाद छ। मेरा भगवान रूपी दर्शकहरू परसम्म बसिरहनु भएको छ, टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू सबैलाई शिर निहुराएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी निर्देशकज्यू जो ऋषि लामिछाने हुनुहुन्छ, तपाईँहरूले चिन्नुभएकै मान्छे सरिता लामिछाने दिदी हुनुहुन्थ्यो कलाकार, उहाँको श्रीमान हुनुहुन्छ र कुशल निर्देशक हुनुहुन्छ। उहाँले नै मलाई नायक बनाउनु भएको छ। मलाई त लाग्दै लाग्दैन, कतैबाट नायक जस्तो लाग्दैन, हो कि हो भन्नुहुन्छ, तै हो नायक भन्नुहुन्छ। चलचित्र आउँदैछ माग्ने राजा, भदौ 6 गते। त्यसै गरी वर्षा बहिनी सामिप्य राज तिमल्सिना यतातिर अस्तिको हाम्रो कुराले झगडा पऱ्यो कि परेन जस्तो भएको छ, अनुहार देखाइदिनु पर्यो। हजुर हुनुहुन्छ। अब निर्माताज्यू दाङमै हुनुहुन्छ, मुनाल घिमिरेज्यू। अहिले त अब एउटा चलचित्र अलिकति हँसाउने खालको, रमाइलो खालको, हामीले पहिलेदेखि हेर्दै आएको हँसाउने खालकै, त्यस्तै खालकै चलचित्र हेर्नै पर्ने खालको तिजमा परेको छ। विशेष गरी दिदीबहिनी चेलीबेटीहरू पनि आज यहाँ भएको कारणले गर्दाखेरि अब यो सुत्दाखेरि पनि माग्ने राजा, उठ्दा पनि माग्ने राजा, टिकटकमा नि माग्ने राजा, त्यो मात्रै आउँछ। भजनै गाउन ला भने पनि माग्ने राजै आउने भएछ। के भएको मेरो त? श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। श्री कृष्ण गोविन्द हरे मुरारे, भदौको 6 गते माग्ने राजा रे। यस्तो भजन बिग्रेर प्यारोडी भयो। अब यो विशेष गरी बेला बेलामा यो किन भइरहन्छ पोटी होम, अस्ति मात्रै नि भएको यस्तो यस्तो भन्छन्, हामी बिर्सिन्छौँ क्या होइन? एकचोटि चाहिँ सप्ताह सुन्नु हो क्या रे भन्ने ठान्नु, यो संसार केही छैन है भन्नु। पशुपति आयो, कति मान्छेहरूको त्यहाँ सद्गत भइरहेको हुन्छ, केही छैन जिन्दगी, लोभ लालच केही गर्नु हुँदैन, रिस राग केही गर्नु हुँदैन भनौँ, मन एकदम कस्तो भएर आउँछ हो भन्ने ठानेर गयो। यहीँ गौशालामा पुग्दाखेरि एउटा मोटरसाइकल आएर बाटो छेकेर बाटो पट्या, तँ अगाडि जाने कि म अगाडि जाने भनौँ, अघिको सबै बिर्स्यो। बिर्सी त हाल्छ, नपत्या हो कि होइन याद गर्नु। अब एकचोटि सप्ताह सुन्यो, केही छैन हजुर, दान धर्म यस्तो अरू सबैलाई दिनुपर्छ भन्ने हुन्छ, बिर्सिँदै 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 जान्छ, 5 रुपियाँ निम्म झगडा परिहाल्छ। 7 रुपियाँ चिज, त्यो रुखभन्दा उता तेरो खेत भनेर झगडा परिहाल्छ। त्यसो भएर बेला बेलामा चाहिँ यो पढ्ने, प्रवचन सुन्ने, दान धर्म गर्ने काम चाहिँ गर्दै गर्दै गर्नुपर्ने रहेछ। मैले यो भन्दै जाँदा अब राधिका हमालज्यू हुनुहुन्छ यता, उहाँलाई धन्यवाद। अनि ड्यासमा आसीन पूर्व प्राविधिक सङ्घको अध्यक्ष, ए बालवाला प्राविधिक सङ्घ 3 पटकको अध्यक्ष हुनुहुन्छ पुष्कर लामाज्यू। त्यसै गरी रमेश बुढाथोकी दाई हुनुहुन्छ, आदरणीय दाई। र मैले भन्न भुलेका व्यक्तिहरू सबैजनालाई मेरो शिर निहुराएर नमस्कार छ। र यो भवन निर्माणको एउटा कस्तो राम्रो एउटा उद्देश्य रहेछ। भक्तपुर ललितपुरमा मरेर लानु केही छैन, हेर्नुहोस्, मुटु खोल्नुपर्छ भन्छ, पैसा धेर छैन, के के भन्छन्, के के भन्छन्।
तर्फबाट 25,001 रुपियाँ सहयोग गर्न चाहन्छु। यसलाई माग्ने राजाको तर्फबाट यसलाई सानो नठानिदिनु होला। यसबाट सुरुवात हो, सबैजनाले सहयोग गर्नुपर्छ। होस्टेलमा भनेपछि त्यो भवन बनेको देख्न पाऊँ, चाँडै सफल होस्, यस्तो यस्तो कार्यक्रम भइरहोस् र माग्ने राजा पनि सफल होस्। त्यो हजुरहरूको हातमा छ। भदौ 6 गतेदेखि भट्टाभट्टी देशमा मात्रै होइन विश्वभरि रहनुभएका नेपालीहरूले हेर्ने विवेक छ। धन्यवाद। केही छुटेको भए गल्ती पाऊँ, गल्ती भए माफ पाऊँ। धन्यवाद, नमस्कार।
अब माग्ने राजाले, माग्ने बुढाले पनि दान गर्नुभयो। ल हेर्नुहोस्, भनेपछि।